सुदर्शनजी, तपाईँले फिल्म गर्दाखेरि के आरोप लाग्ने गर्छ भन्दाखेरि तपाईँ फिल्ममा प्रवेश गरेपछि तपाईँ चाहिँ डिरेक्टरमाथि हाबी हुनुहुन्छ भन्ने आरोप लाग्ने गरेको छ, होइन? कति सत्य हो थाहा छैन। बाटोमा पनि तपाईँ हाबी भएको कारणले कथा बिग्रियो, हामीले भने जस्तो प्रोजेक्ट ल्याउन सकेनौँ भनेर एउटा चर्चा हामीले सुन्ने गरेका छौँ। तपाईँ कतिको यसमा ज्ञात हुनुहुन्छ थाहा भएन। यो फिल्ममा चाहिँ कतिको तपाईँ हाबी हुनुभएको छ?
मेरो यो दोस्रो फिल्म हो, पहिलो फिल्म बाटो हो, दोस्रो फिल्म मैले उहाँसँग गरेँ। यो प्रश्न खास उहाँकै लागि हो सर।
अनि तपाईँबाट सुनौ न त।
मैबाट सुन्ने?
होइन, म कति हाबी भएँ तिमीले त, म तिमीमाथि हाबी भए हो कि त भन्नु पऱ्यो नि त।
यस्तो थियो, हाबी भने खै अब अरू फिल्ममा दाइले के गर्नुहुन्छ थाहा छैन, अरू फिल्ममा त के गर्नुहुन्छ थाहा छैन नि त, I don't know नि त दाइ होइन। तर उहाँसँग मेरो तेस्रो काम हो। सायद उहाँले भन्नुहुन्थ्यो कति कुराहरू, तर म दाइ यो होइन, होइन दाइ यो होइन, this is मेरो कुरा चाहिँ यो है भनेर म अगाडि नै दाइले भनेर हुन्थेँ। सो अरूसँग के गर्नुभयो थाहा छैन, मसँग चाहिँ हुनु भएन दाइ।
होइन, म तपाईँलाई फेरि अब क्ल्यारिफाई गर्नुपर्छ, कहिलेकाहीँ मार्केटमा यत्तिकै गफहरू पनि चल्छ। म चाहिँ त्यही त, म चाहिँ डिरेक्टर्स एक्टर हो।
त्यही भएर मैले सोधेँ क्या तपाईँलाई।
म डिरेक्टर्सको भिजन के छ र स्टोरीले के डिमान्ड गर्छ त्यो अनुसार काम गर्न खोज्ने मान्छे हो। जम्मा दुईवटा फिल्म त खेलेँ, बाटो एउटा खेलेँ, एउटा यो खेलेँ, त्योभन्दा अगाडि सानो सानो रोल कसले सुन्छ कुरा होइन, कुरै सुन्दैन। सानो सानो रोल त गर्थेँ, अब एउटा यसो उभिने, यसो पास हुने होइन, अनि एक दुईवटा डायलग बोल्न पाइन्थ्यो। अब मैले अलिकति ठुलो रोल गरेँ भनेको बाटो फिल्म हो, यो फिल्म हो। बाटोमा मेरो क्लाइमेक्ससम्म सिन थियो, हाफ टाइममा मारिदिएछ, अब मैले मेरो रोल किन काट्नु होइन। अब यो फिल्म समरलाई ले डाइरेक्टर साहबले जे भन्नुभएको छ मैले लगभग त्यही नै गर्न खोजेको छु। अझ म धेरै ठाउँमा कन्फ्युज पनि थिएँ क्यारेक्टरमा, मलाई गाह्रो पनि भएको थियो, साँच्चीकै यो चरित्र गर्न गाह्रो पनि भएको थियो। समरकोले राम्रो गाइड गरेको छ जस्तो मलाई लाग्छ। तपाईँले जवाफ पाउनुभयो?
पाएँ।
हस्, thank you.
चाहिँ मैले देखेको है, मेरो पर्सनल एक्सपिरियन्सले फ्लोरमा गएपछि बिग्रिने हो कि प्रायः जस्तो फिल्महरूको स्क्रिप्ट एकदमै राम्रो हुन्छ, स्क्रिप्टमा एकदम राम्रोसँग लेखेको हुन्छ, बट फ्लोरमा गइसकेपछि चाहिँ मैले फिल गरेको नेपालमा एकदमै धेरै कम्प्रोमाइजेसको साथमा फिल्म बन्छ a lot of the times होइन, सबै पनि भन्न खोजेको होइन, अ लट अफ the times. अनि हरर जनरको फिल्म चाहिँ जति पढ्दा र सुन्दा एक्साइटिङ लाग्छ नि, त्यति नै हेर्दा एक्साइटिङ लागेन भने चाहिँ हामी तर्सिँदैन नि त, because हररको सबैभन्दा ठुलो aspect I feel is sound, कसरी खिचिएको छ र भिएफएक्स, यदि भिएफएक्स छ भने त्यो राम्रोसँग त्यसलाई पुल अफ गर्न सक्नुहुन्छ कि हुन्न भनेर। र I feel like कतिचोटि भिएफएक्स हाम्रोमा राम्रो छैन होइन, त्यो लेभलको बजेट हामी निकाल्न सक्दैनौँ भिएफएक्स गर्नको लागि। र साउन्ड पनि कतिचोटि त्यो मिक्सिङ मास्टरिङ जुन टाइपको हामीलाई चाहिन्छ हररमा, त्यो पार्टमा फिक्का भइदिन्छ जस्तो लाग्छ मुभी। मैले यो कुराहरू समरसँग पनि कतिचोटि गरेको छु है, हाम्रो साउन्ड राम्रो हुनुपर्छ है। अब भिएफएक्स राख्न लाग्छ भने भिएफएक्स प्लिज मान्छे हलमा हाँस्नु हुँदैन है, डराउनुपर्छ डराउने सिनहरूमा भन्दा त्यो मलाई ट्रमा छ नि त धेरै आफूले हरर फिल्म गरेर। सो स्क्रिप्टमा राम्रो हुन्छ प्रायः जस्तो फिल्महरू, तर एक्जिक्युसन गरेर हलमा आइपुग्ने बेलासम्ममा चाहिँ कति कुराहरू मिसिङ हुन्छ। 100% जुन स्क्रिप्टमा छ त्यसको 25-30% पनि आइपुग्दैन जस्तो लाग्छ प्रायः जस्तो हरर गर्दाखेरि, which is very sad. So त्यो चेन्ज हुनुपर्छ।
तपाईँ कस्तो खालको मम्मी हो?
म रियलमा कि रिलमा?
दुइटै भन्नु।
रियलमा चाहिँ I feel like motherhood came to me like a blessing है। म एकदमै काम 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 मात्रै गर्ने मान्छे हो, आज पनि त्यस्तै छु, तर आफ्टर म्यारेज एन्ड आफ्टर आयङ्का जन्मिसकेपछि I feel त्यो पार्ट अफ my life अलिकति चेन्ज भएको छ। अहिले चाहिँ म टाइम निकाल्छु for my family, for holidays, certain चिजहरू चाहिँ मिस हुनु हुँदैन है, because they grow so fast भन्ने कन्सेप्ट दिमागमा छ। र एउटा मदरहुडको टेस्ट पाइसकेपछि चाहिँ there is no going back रहेछ क्या, it changes you, तपाईँको ब्रेन केमिस्ट्री नै चेन्ज हुँदो रहेछ once you become a mom होइन। So I feel like I am a good mom real लाइफमा चाहिँ I try to be. र मेरो डेफिनेसनमा चाहिँ गुड मम के हो भन्दाखेरि just letting the child be. म आफ्नो ओपिनियन, मैले आफ्नो लाइफ कसरी बिताएँ, मेरो एक्सपिरियन्सहरू उसमा थोप्दिनँ। म चाहिँ के गर्छु भने while she is learning and growing, I am also learning and growing जस्तो लाग्छ, because म पनि नयाँ मम हो। सो उसको वेजहरू म पनि सिक्न खोज्छु and life become so much more interesting like that रहेछ, उसलाई मैले थोप्नुभन्दा। रियल मममा चाहिँ, रिलको मममा चाहिँ यो फिल्मको मम चाहिँ is very very complicated, एकदमै कम्प्लिकेटेड छ होइन, एकदम धेरै लेयर्सहरू छ उसको, जुन तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। र कति धेरै मैले भनेको थिएँ मनमा गुम्साएर राखेको चिजहरू बाहिर निस्किन पाएन भने के हुन्छ भन्ने चिजको एउटा प्राइम इक्जाम्पल तपाईँले मेरो क्यारेक्टर जुन सपना हो मुभीमा, उसको लाइफमा देख्नुहुन्छ कि एउटा सोसाइटीले, समाजले, मान्छेले थिचेर राखेपछि एउटा छोरी मान्छेलाई त्यो गुम्सेको फिलिङ्स निस्किँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने पनि एउटा पाटो देख्नुहुन्छ यो मुभीमा। सो रिलको यो मम चाहिँ is very very complicated.
डिरेक्टरलाई question सोधिहालौँ, जसरी यो डुएटको कुरा आइरहेछ होइन,
गीतमा चाहिँ भुलभुलैया 3बाट इन्सपायर भएको जस्तो लागेन। मैले चाहिँ जब गीत मैले हाम्रो हर्कजीलाई लेख्न दिएँ अनि
माइक एकछिन आवाज
हेलो, ओके ओके, नजिक भयो भन्नुहुँदैछ। ओके, सो मैले जब गीत लेख्न दिएँ, गीत लेख्न जाने बेला नै ओके मेरो मुभीमा यस्तो यस्तो क्यारेक्टरको यस्तो यस्तो कन्सेप्ट छ भनेर मैले उहाँलाई सुनाएँ। उहाँले त्यो अनुसार गीत दिनुभयो अनि एसटी योगीजीले कम्पोज गर्नुभयो। गीत जब आयो अनि मैले विक्रम सरलाई भेटेर मैले हाम्रो कन्सेप्ट भने हाम्रो ओके हाम्रो फिल्ममा कन्सेप्ट यस्तो छ, क्यारेक्टर यस्तो छ, यो हेलो ओके यो क्यारेक्टरलाई कसरी निकाल्न सकिन्छ भनेर बस्दाखेरि अनि हाम्रो मुभीमा एउटा फरेस्ट पनि एउटा इम्पोर्टेन्ट क्यारेक्टर जस्तो छ, मैले फरेस्ट भनेर भनेको थिएँ उहाँलाई।
नजिक लानु न।
अनि त्यो फरेस्टमा र हाम्रो मुभीको इलिमेन्टहरू अरू के के छ त, त्यो इलिमेन्टहरूसँगै बसेर हामीले उ गरेको। सो भुलभुलैया 3बाट मलाई चाहिँ लाग्दैन, हामी चाहिँ भुलभुलैया 3 भनेर कतै पनि हाम्रो दिमागमा कतै पनि थिएन। तर अब सबकन्सियसली कतै बसेर केही निस्क्यो भने I don't know है। विक्रम सर, हामी कतै केही छौँ त तपाईँको?
मलाई त डोला र डोला पो याद आइरहेको थियो, कहाँबाट बुलबुला याद आयो?
सो यही हो।
ओके, सो हाम्रो बिहारीलाई पनि सोधिहालौँ। विशेष गरी चाहिँ आफूले पर्फर्म गरिरहेको बेलामा चाहिँ दुईजना फिमेलहरू पर्फर्म गरिराख्दाखेरि एनर्जी म्याच गर्नलाई अलिकति गाह्रै हुन्छ होइन, तर we know हामीले प्रियङ्काजीलाई त एकदम धेरै डान्स गरिरहेको देखि नै रहेको हो होइन, तपाईँ आफैले पनि म डान्स गर्ने व्यक्ति नै हो भनेर भन्नुभयो। डान्स गरिरहँदाखेरि Okay,
म कथकमा मास्टर्स हो। I'm a gold medalist from Allahabad University.
Oh wow, okay. So तर त्यो एनर्जी म्याच गर्नु दुईजना एनर्जी म्याच गर्नु चाहिँ कतिको कठिन पऱ्यो त्यो चाहिँ एकचोटि बुझौँ न। एकदमै अन पोइन्ट थियो क्या एनर्जी दुइटैको।
मलाई त्यस्तो प्रेसर चाहिँ म लिँदिनँ होइन। ओ मलाई उसको एकदमै राम्रो छ अनि मैले चाहिँ त्यो प्रेसर के अरे एनर्जी म्याच गर्नुपर्छ भन्ने मेरो सोच चाहिँ आउँदै आउँदैन। ऊ एकदम ब्युटिफुल डान्सर हो, नो डाउट। म उसलाई एकदम फलो गर्छु, नो डाउट। त्यसमा चाहिँ मलाई लाग्छ मैले एनर्जी म्याच गर्ने भनेको म्युजिक हो जस्तो लाग्छ क्या। As a dancer, as a performer, म्युजिकको energy जे छ र क्यारेक्टरको एनर्जी जे छ मैले त्यसलाई फलो गर्ने हो। जब म त्यो गर्छु नि त्यो हिसाबले म कम्पिटिसन उसमा जाँदै जाँदिनँ कि। म प्रियङ्कासँग कम्पिटिसन गर्नलाई यो डान्स गरेकै होइन सबभन्दा ठुलो कुरा त। She is a beautiful dancer, no doubt. म त म आफैमा थिएँ, मलाई के थियो भने म लामो समयपछि चाहिँ यसरी कमर्सियल डान्स गरिरहेको छु, so I need to be up not down मात्र थियो, नट प्रियङ्काभन्दा तल र प्रियङ्काभन्दा माथि भन्ने मेरो सोच चाहिँ त्यो 1% पनि दिमागमा पनि आएन। द्याट्स मेरो आफ्नो एनर्जी, मेरो जुन एनर्जी पहिला म एकदम हाई लेभलको एनर्जेटिक मान्छे हो बच्चादेखि नै। मेरो घुङ्ग्रू समेत पनि आफैले बाँध्न दिँदैन थियो कि मेरो टिचरले, किनभने यति धेरै एनर्जी हुन्थ्यो नि मेरो घुङ्ग्रू ठुलो मान्छेले एकदम बलियो मान्छेले बाँधिदिँदाखेरि मैले फोडेरै आउँदा टुटाएरै आउँथेँ क्या। सो त्यो एनर्जी मेरो जुन थियो पहिलादेखि त्यो लेभल चाहिँ छ कि छैन भन्ने मात्र मेरो एउटा कन्सर्न थियो कि यो डान्समा चाहिँ। त्यति हो। अब राम्रो नराम्रो त तपाईँको अगाडि आइसक्यो, सो राम्रो पनि तपाईँको अगाडि छ, नराम्रो भए पनि I'm sorry, के गर्ने।
सो अघि यहाँ तपाईँ यहाँ ठ्याक्क हामीले त्यो गीत हेर्नुभन्दा अगाडि अँध्यारो हुने बित्तिकै तपाईँ डराइरहनु भएको थियो क्या, अँध्यारोदेखि डर लाग्छ कि भूतदेखि डर लाग्छ तपाईँलाई?
मलाई न भूतसँग डर लाग्छ न अँध्यारोसँग डर लाग्छ, मलाई चाहिँ आफूलाई स्क्रिनमा हेर्न चाहिँ डर लाग्छ कि जहिले पनि। म चाहिँ रियल हरियल छ कि मेरो लागि जस्तो लाग्छ समटाइम्स। It's a joke. त्यो एउटा कन्सियसनेस एउटा एक्टरलाई चाहिँ स्टेज छिर्ने बेला पनि हुन्छ, क्यामेरा छिर्ने बेला पनि हुन्छ, र आफूलाई स्क्रिनमा हेर्ने बेला पनि हुन्छ नि, जो त्यही किसिमको नर्भसनेस थियो अघिदेखि चाहिँ।
ओके, सो प्रियङ्काजीलाई पनि सोधिहालौँ, तपाईँलाई चाहिँ भूतसँग डर लाग्छ कि लाग्दैन?
मलाई त भूतभन्दा जिउँदो मान्छेहरूसँग डर लाग्छ क्वाइट अनेस्टली होइन, because the world has become a scary place right now. So बरु भूतहरूसँग एकछिन बसेर गफसफ गरेर म साथी बनाउँछु जस्तो लाग्छ, तर रियल मान्छेहरूको इन्टेन्सन चाहिँ थाहा हुँदैन क्या आजकल अलाइभ मान्छेहरूको चाहिँ।
विशेष गरी चलचित्र, अब हामीले चलचित्रको छोटो अंश जब हामीले युट्युबमा हेऱ्यौँ होइन, त्यहाँका के भयो?
के भयो?
ओके,
के छ?
आइँदा चाहिँ डर लाग्छ है भूतसँग। ओके, सो विशेष गरी हामीले त्यो छोटो अंश हेर्दाखेरि काहीँ न काहीँ त्यो एउटा आमाको इन्स्टिङले हुन्छ नि, किनभने साइकोलोजिकल फ्याक्टरबाटै किन नहोस् या फिर रियल लाइफमा यदि भूतै चढ्यो भने पनि सायद एउटा त आमाको इन्स्टिङले चाहिँ बच्चालाई पहिला बचाउनुपर्छ भन्ने एउटा कुरा आउँछ होइन। तर फिल्मको पात्र यदि तपाईँ रियल लाइफमा हुनुभएको भए चाहिँ त्यो टाइममा प्रियङ्काले चाहिँ के गर्थ्यो त्यो एकचोटि भन्न चाहन्छु।
यो फिल्मको पात्र म रियल लाइफमा भएको भए, ओ my God, यस्तो रियल लाइफमा यस्तो क्यारेक्टर भयो भने त धेरै बाँचिन्न होला। एकदम एकदम कम्प्लेक्स क्यारेक्टर छ जुन क्यारेक्टर मैले प्ले गरेको छु सपनाको होइन। तर ह्याभिङ सेड that, त्यो क्यारेक्टर आफूमा नराम्रो चाहिँ होइन, परिस्थितिले लाइफले त्यस्तो बनाइदिएको हो र कतिचोटि आफैले रिजन गर्न खोज्दा या आफ्नो भोइस बाहिर निकाल्न खोज्दा सुनिदिने मान्छे भएन या त दबाइदिने मान्छे भयो या आफूले ट्रस्ट गरेको मान्छे जसलाई आफूले आफ्नो सेफ स्पेस ठान्छ त्यो मान्छे नै सेफ नभइदिँदाखेरि के हुन्छ भन्ने कुराहरूको डिफ्रेन्ट लेयर्सहरू छ। यो रिलमा जुन सपनाको क्यारेक्टर मैले खेलेको छु त्यो रिलमै छोडिदिउँ होला, त्यो रियल लाइफमा भएको भए के हुन्थ्यो, त्यहाँ नल्याउँ हामी।
विशेष गरी चाहिँ हरर मुभी गरिरहँदाखेरि अहिले किनभने अब बिङ अ मदर होइन, कतिवटा प्रोजेक्ट आफैले पनि सन्तानको लागि पनि गरौँ नगरौँ भन्ने त्यो एउटा सोच आउँछ कि आउँदैन? यो गर्दाखेरि मेरो छोरीलाई मैले फिल्म भोलिको दिनमा देखाउन सक्दिनँ भन्ने त्यो सोच आएको थियो कि थिएन तपाईँलाई?
अब अहिले नै त अभियसली देखाउँदिनँ, देखाउनु पनि हुँदैन, that's just cruel होइन। उसलाई मैले हरर फिल्म ल्याएर देखाउनु अघि सुरुमा आउने बित्तिकै ऊ पोस्टर देखेर डराएर मैले उसलाई लिटरली त्यो स्ट्रबेरी मास्क हो भनेर हामीले फेसमा स्ट्रबेरी लाएर खेलेको भनेर के के भनेर बुझाएको थिएँ होइन। सो एउटा सर्टन एजसम्म उसले हेर्न नहुने एजसम्ममा त देखाउनु हुँदैन अभियसली पनि, तर just because I have a daughter चाहिँ that does not change मेरो करियर चोइसेस चाहिँ। मेरो करियर चोइसेस या म जो छु मेरो इन्डिभिजुअलिटी त्यो सेपरेट हो। Yes, I am a mother, but that's not the whole of me. मेरो आफ्नो लाइफ पनि छ। So yeah.
ल, thank you.